दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो राति गिरफ्तार गरेर रातारात पोखरातिर लगिएपछि लगातार राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गरिरहेको छ। काठमाडौँदेखि पोखरासम्म रवि लामिछानेलाई लैजाँदै गर्दा पनि सडकमा ठाउँ ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले जुलुस प्रदर्शन गर्दै सरकारको विरोध गरेका थिए र रवि लामिछानेको पक्षमा नाराबाजी गरेका थिए। आज पनि दिनभर देशका विभिन्न सहरहरूमा जुलुस प्रदर्शन भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध सरकारका तर्फबाट भएको यो ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी जुझ्न तयार छ, लड्न तयार छ भन्दै सन्देश दिएका छन्। केन्द्रीय स्तरका नेताहरूले पोखरामा पनि सम्बोधन गरे, काठमाडौँमा पनि सम्बोधन गरे, वीरगञ्जमा पनि सम्बोधन गरेका छन्। अन्य विभिन्न सहरहरूमा स्थानीय तहका नेताहरूले सम्बोधन गरेका छन्। सबैको एउटै भनाइ छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा सरकारले षड्यन्त्र गरेको छ। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छैनन् भनेर एकातिर संसदले निर्माण गरेको छानबिन विशेष समितिले लेख्न पुगेको छ, अर्कोतिर रवि लामिछानेलाई त्यही आरोपमा पक्राउ गरिएको छ, सङ्गठित अपराध भनेर। यानि कि जीबी राईसँग मिलेर रवि लामिछानेले अपराध गरेका छन्। आरोपको आशय यो स्पष्ट किन देखिन्छ भने जीबी राई सबै सहकारीका सञ्चालकको रूपमा देखा परेका छन्, तर रवि लामिछानेको कतै पनि सहकारी सञ्चालकको भूमिकामा उनको कतै संलग्नता देखिँदैन। जीबी राईले गोर्खा मिडिया प्राली पनि सञ्चालन गरे, त्यसको स्वामित्व पनि जीबी राईकै हो। आफूले सञ्चालन गरेका सहकारीबाट गोर्खा मिडिया प्रालीमा उनले लगानी गरे। लगानी गरिसकेपछि रवि लामिछानेलाई प्रबन्ध निर्देशकको रूपमा नियुक्त गरे र रवि लामिछाने, छविलाल जोशी र जीबी राई तीनजनाको दस्तखतबाट चेक चल्ने गरी खाता खोलियो। अब यो जुनसुकै पनि कम्पनीमा चल्ने प्रचलन हो। यो जुनसुकै पनि कम्पनीमा प्रबन्ध निर्देशकलाई चेकमा दस्तखत गर्ने अधिकार प्रत्यायोजन गरिन्छ र त्यस्तो अधिकार मातहतमा रहेर काम गर्ने बेलामा यदि कुनै गैर कानुनी काम त्यहाँ भएका छन् भने त्यो प्रबन्ध निर्देशक त्यो कम्पनीप्रति जवाबदेही हुनुपर्छ। कम्पनीमा हिनामिना भएको केही छ भने त्यसको जिम्मेवारी कम्पनीको प्रबन्ध निर्देशकले लिनुपर्ने बाध्यता हुन्छ। त यो कम्पनीमा के भएको छ कसलाई जानकारी हुन सक्छ? जो कम्पनीको ओनरसिप हो उसलाई जानकारी हुन सक्छ। त कागजपत्रहरूले के देखाएको छ त्यसबाट जानकारी हुन सक्छ। तर जीबी राईसँग मिलेर गोर्खा मिडिया प्रालीमा रकम ल्याएर रवि लामिछानेले रकम अपचलन गरे, सहकारीको रकम खर्च गर्ने काममा रवि लामिछाने मुछिए। यसर्थ जीबी राईसँग जोडिएर सङ्गठित अपराध गरेको आरोप सरकारले लगाउँदैछ। त्यही सरकारी योजना अन्तर्गत प्रहरीले कास्की जिल्ला अदालतमा अनुमति माग्न गयो कि रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गरी पाऊँ भनेर। कास्की जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिदियो हिजो र अकस्मात रवि लामिछानेलाई रातको अवस्थामा पक्राउ गरियो, रातारात पोखरा लगियो। त्यो गिरफ्तारीपछि राजनीतिमा तरङ्ग सृजना भएको छ। विपक्षी दलका नेताहरू सबै लगभग विरोध गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले यसलाई नयाँ राजनीतिक शक्तिहरूका विरुद्धमा राज्यको षड्यन्त्र, यो दुई तिहाई बहुमतको शक्तिशाली सरकार भनिएको छ, यसको यो षड्यन्त्र हो भन्ने आरोप सीके राउतले लगाएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन पूर्व अर्थमन्त्री समेत हुन्, उनले पनि रवि लामिछानेको बचाउ गर्दै रोल्पामा आफ्नो गृह जिल्लामै पुगेर पत्रकारहरूसँगको भेटघाटको कार्यक्रममा उनले मुख खोलेका छन् कि रवि लामिछानेलाई पक्राउ गरियो तर रवि लामिछाने सहकारीमा जोडिएका छैनन्। तर सहकारीमा प्रत्यक्ष रूपमा जोडिएका नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल र नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङलाई किन पक्राउ गरिएन, वर्षमान पुनले सरकारसँग प्रश्न गरेका छन्। र वर्षमान पुनको अनुरोध छ यी दुवैलाई पक्राउ गरियोस्।
ऋषिकेश पोखरेललाई पनि पक्राउ गरियोस्, धनराज गुरुङलाई पनि पक्राउ गरियोस्, जो जति भागेका छन् सहकारी सञ्चालकहरू उनीहरूलाई पनि पक्राउ गरियोस् र भागेका सहकारी सञ्चालकहरूको जायजेथाबाट सहकारीका निक्षेपकर्ताहरूको निक्षेप रकम फिर्ता गरियोस्। सरकारको मुख्य दायित्व त्यो। त कसैप्रति पूर्वाग्रह साध्नको निम्ति, कसैप्रति प्रतिशोध लिनको निम्ति, कसैको राजनीति समाप्त गर्नको निम्ति, कसैको लोकप्रियता समाप्त गर्नको निम्ति यो रवि लामिछाने विरुद्धको कारबाही लक्षित देखिन्छ। यो गलत हो। सबैमा समन्याय हुनु पर्यो। सबैमा समान किसिमको न्याय भएन भने त्यो अन्याय हुन्छ। राज्यको तर्फबाट त्यस्तो अन्याय गरिनु हुँदैन। माओवादी केन्द्रका नेता वर्षमान पुनले मुख खोलेका छन्। यसरी विभिन्न राजनीतिक पार्टीहरूका तर्फबाट रवि लामिछानेको गिरफ्तारीका विरुद्धमा आवाज उठिरहेको छ। यो आवाज उठ्ने क्रममा देशव्यापी रूपमा आज भएको विरोध प्रदर्शनले निरन्तरता लिने सम्भावना पनि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका विरुद्ध ठुलो षड्यन्त्र भएको घटनाका रूपमा रवि लामिछानेको यो गिरफ्तारीलाई लिइरहेको छ। उता माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने विरुद्धको सरकारी कारबाहीलाई सामान्य रूपमा लिनुभएको छैन। उहाँले विपक्षी दलहरूलाई सङ्गठित गरेर प्रतिशोधपूर्ण राजनीतिक गतिविधिको विरुद्धमा ऐक्यबद्धता आन्दोलन अगाडि बढाउने र सरकारले सुनियोजित ढङ्गले अध्यादेश ल्याउने तयारी गरेको छ। राजनीतिक दलहरूलाई कमजोर बनाउनको निम्ति दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजिरहेको छ। त्यो षड्यन्त्रका विरुद्धमा पनि संसद बाहिर रहेका सबै राजनीतिक दलहरू एक झिक्का हुनुपर्ने र सरकारलाई दबाब सिर्जना गर्नको निम्ति जस्तो सुकै खालको आन्दोलन पनि अगाडि बढाउन सकिने, चाहे संसदको आन्दोलन होस् चाहे सडकको आन्दोलन होस्, जुनसुकै आन्दोलनमा पनि हामी तयार छौँ भनेर प्रचण्डले आफ्नो प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। दर्शकवृन्द, यसैबीच रवि लामिछानेलाई पक्राउ गरिएपछि प्रहरीले संसदलाई जानकारी गराएको छ। प्रतिनिधि सभाका सदस्य रवि लामिछाने गिरफ्तारीमा परेको र प्रहरी हिरासतमा रहेको भनेर संसदलाई जानकारी गराएको छ र संसदले रवि लामिछानेको बारेमा सूचना जारी गरेको छ। म यहाँहरूलाई त्यो सूचना पढेर सुनाउँछु। सङ्घीय संसद प्रतिनिधि सभा सूचना पत्र 4 2081 कार्तिक 3 गते शनिबार आजैको मितिमा यो सूचना जारी गरिएको छ। सदस्य पक्राउ सम्बन्धी सूचना। चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य रवि लामिछानेलाई कास्की जिल्ला अदालतको मिति 2081 7/22 गतेको पक्राउ अनुमति बमोजिम फौजदारी कसुर अनुसन्धानको क्रममा पक्राउ गरिएकोले नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम जानकारी गराइएको भन्ने समेत बेहोराको जिल्ला प्रहरी कार्यालय कास्की अपराध अनुसन्धान तथा कारबाही शाखाको पत्र सङ्ख्या 2081-82 चलानी नम्बर 7027 मिति 2081 7/2 गतेको पत्रबाट सम्माननीय सभामुखज्यूलाई लेखिआएकाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनको लागि यो सूचना प्रकाशन गरिएको छ। पद्मप्रसाद पाण्डे महासचिव। परम्परा अनुसार यो सूचना जारी गरिएको छ। यो सूचनाले प्रतिनिधि सभामा रवि लामिछानेको अनुपस्थितिलाई सङ्केत गर्यो। अब संसद बैठक बोलाइए पनि रवि लामिछाने अनुपस्थित हुनेछन् भन्ने यो जानकारी हो एक किसिमबाट। दर्शकवृन्द, यस्ता किसिमका गतिविधिहरूमा सरकार अगाडि बढिरहेको छ। सरकार कता जानुपर्ने हो, सरकारको क्रियाकलाप कतातिर आकर्षित हुनुपर्ने हो, जनताको अपेक्षा कतातिर छ, देशको आवश्यकता कतातिर हो, देशव्यापी रूपमा प्रत्येक जिल्लामा, प्रत्येक गाउँमा, प्रत्येक टोल टोलमा जनता लुटिएका छन्, नागरिकहरू लुटिएका छन्, मिटर ब्याजी साहुहरूबाट लुटिएका छन्, लघुवित्त सञ्चालकबाट लुटिएका छन्, सहकारी सञ्चालकहरूबाट लुटिएका छन्, बैंक तथा अन्य वित्तीय संस्थाहरू सञ्चालकहरूबाट चर्को ब्याजको नाममा लुटिएका छन्। ती लुटिएका जनतालाई न्याय दिलाउनु पर्ने सरकारको पहिलो कर्तव्य हुनुपर्ने हो। अहिले रवि लामिछानेको गिरफ्तारी सहकारीबाट रकम अपचलन भयो भन्नेतर्फ लक्षित देखिएको छ। यही आधारमा रवि लामिछानेलाई सङ्गठित अपराध अन्तर्गत फौजदारी मुद्दा लगाउन खोजिएको छ। तर सहकारीबाट लुटिएका जो निक्षेपकर्ताहरू छन्, देशव्यापी रूपमा हजारौंको सङ्ख्यामा छन् नेपाली नागरिकहरू, ती नागरिकहरूको लुटिएको सहकारीको रकम, सहकारीमा जम्मा गरेको रकम फिर्ता हुन्छ कि हुँदैन? सहकारीमा निक्षेपकर्ताहरूको रकम फिर्ता नहुने तर रवि लामिछानेलाई कारबाहीको डन्डा बर्साउने, यो कतै तालमेल मिल्दै नमिल्ने गतिविधितर्फ सरकारको क्रियाशीलता देखिएको छ। यो क्रियाशीलता सरकारले अनौठो ढङ्गले अगाडि बढाइरहेको छ र रवि लामिछानेलाई कारबाहीको दायरामा तानिसकेपछि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट कस्तो किसिमको विरोध प्रदर्शन हुन्छ त्यसलाई आकलन गरेर सरकारले थप कारबाहीहरू अगाडि बढाउने सम्भावना देखा परिरहेको छ। अन्य स्वतन्त्र पार्टीको रूपमा विजयी उम्मेदवारहरू जस्तो काठमाडौँ महानगरपालिकाका मेयर, उनको लोकप्रियता चुलिएको छ। उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेका चर्चित उम्मेदवारहरू, लोकप्रिय उम्मेदवारहरूलाई समेत पराजित गरेर महानगरपालिकाको मेयरमा विजय हासिल गरेका थिए। उनको कार्यशैलीबाट जनता निकै खुसी पनि भएका छन्, तर राजनीतिक पार्टीका नेताहरूमा उनीप्रति एक किसिमको आक्रोश पैदा भइरहेको छ। त्यो आक्रोशले गर्दा जसरी हुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई पनि रवि लामिछानेकै जस्तो कारबाहीको दायरामा तान्न पाए हुन्थ्यो भन्ने योजना ताना बाना बुन्ने काम भइरहेको छ। उता नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङका विरुद्धमा 15 बुँदे स्पष्टीकरणको शैलीमा माग गरिएको छ र विवरण 4 वर्षको विद्युत प्राधिकरणको 4 वर्षको विवरण 15 दिनभित्रमा देऊ भनेर जो माग गरिएको छ, यो विवरण जुन प्रकृतिबाट माग गरिएको छ, जुन शैलीबाट माग गरिएको छ, यसले स्पष्ट गरेको छ कि यो विवरण एक कुलमान घिसिङले दिनै सक्दैनन्। कुलमान घिसिङ मात्र होइन, जुन सुकै व्यक्ति नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको हैसियतमा कार्यरत रहेको भए पनि त्यो व्यक्तिले 4 वर्षको विवरण 15 दिनभित्र तयार गरेर दिन सक्ने अवस्था हुँदै हुँदैन। यो खोज तलास गर्न सकिने विवरण माग भएको छैन। मैले पहिले पनि धेरै पटक चर्चा गरेको छु कि कतिपय विवरणहरू, कतिपय कागजातहरू एक वर्षभित्रका कागजातहरू अर्को वर्ष आर्थिक वर्ष परिवर्तन हुँदासाथ पुरानो आर्थिक वर्षका कागजातहरू सडाएर, जलाएर, नष्ट गरेर समाप्त गरिन्छन्। त्यस्ता कागजातहरूको रेकर्ड नरहन पनि सक्छ। त्यस्ता रेकर्ड नै नभएका कागजातहरू कुलमान घिसिङले कसरी पेश गर्ने ऊर्जा मन्त्रालयलाई? यो प्रधानमन्त्री केपी शर्मा ओलीको इमान्दार कर्मचारीहरूलाई, जसले राम्रो काम गरिरहेका छन्, राम्रो काम गर्न खोज्ने राजनीतिक व्यक्तित्वहरूलाई कमजोर बनाउने, धराशायी बनाउने र उनीहरूलाई समाप्त गराउने र राजनीतिक दलका नेताहरूको लुट धन्दालाई निरन्तरता दिने अभियान अन्तर्गत यो भइरहेको छ। यो निकै सुनियोजित ढङ्गले आएको छ भन्ने कुरा यो स्पष्ट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू गिरफ्तारीमा नपर्दै मुख खोलेका छन्। उनको नाममा पक्राउ पुर्जी जारी भयो भन्ने जानकारी पाउन साथ उनले प्रष्ट रूपमा एउटा भिडियो नै तयार गरेर सामाजिक सञ्जालमा त्यो भिडियोलाई सार्वजनिक गरेका छन् कि मलाई पक्राउ गर्ने तयारी गर्दै गर्दा यसरी योजना बनाइएको छ भन्ने कुरो उनले त्यो भिडियोमा सार्वजनिक गरेका छन्। त्यो योजना भनेको रवि लामिछानेलाई पक्राउ गर्ने योजना आज होइन, आज त पक्राउ पुर्जी जारी भयो, तर जुन दिन म गृहमन्त्री रहेको सरकारलाई ढालियो र नयाँ समीकरण बनाइयो, त्यो नयाँ समीकरण बनाउँदैखेरि योजना बनाइएको छ कि रवि लामिछानेलाई पक्राउ गर्ने, यसरी सङ्गठित अपराधमा रवि लामिछानेलाई फसाउने त्यो बैठकले नै गरेको निर्णय हो भन्ने कुरा मलाई जानकारी छ भनेर रवि लामिछानेले खुलासा गरेका छन्। यस्ता खालका षड्यन्त्रपूर्ण गतिविधिहरूले अन्य राजनीतिक दलका नेताहरूलाई भोलि सत्तामा पुगेपछि यही किसिमको प्रतिशोधको राजनीति गर्नेतर्फ प्रेरित गर्ने हो कि होइन? सबै गम्भीर बन्न जरुरी छ। सबै राजनीतिक दलका नेताहरू यति बेला यस्तो विषयमा गम्भीर नबन्ने हो भने जुनसुकै बेलामा पनि यो प्राप्त राजनीतिक उपलब्धि भनिएको छ, जो यो राजनीतिक उपलब्धिका विरुद्धमा सङ्गठित विद्रोह सम्भावना नजिक नजिक गइरहेको छ। अहिले स्वतन्त्र उम्मेद्वारको रूपमा जो विजय हासिल गरेका व्यक्तित्वहरू छन्, ती सबै व्यक्तित्वहरूसँग जनताको ठूलो समर्थन छ, लोकप्रियता छ, सामाजिक सञ्जालमा उनीहरूप्रति ठूलो समर्थन छ, वैदेशिक रोजगारीमा गएका युवाहरूको उनीहरूप्रति ठूलो समर्थन छ। वैदेशिक रोजगारीमा गएका युवाहरूले जाउँ अब नेपाल, नेपालमा गएर अहिलेका भ्रष्टाचारी शासकहरूलाई ढालेर छोडौँ, बङ्गलादेशबाट शासकहरू लखेटिए जस्तै, श्रीलङ्काबाट शासकहरू लखेटिए जस्तै हामीले पनि लखेट्नुपर्छ भनेर आक्रोश व्यक्त गरिरहेका सामाजिक सञ्जालका शब्दहरूतर्फ पनि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको ध्यान पुग्न जरुरी छ। बुद्धिको बिर्को खोलेर त्यसतर्फ पनि नजर लगाउँ। यो राम्रो सङ्केत होइन। देशका युवाहरू वैदेशिक रोजगारीमा गएका छन्, 1 करोडको सङ्ख्यामा छन् उनीहरू, सचेत युवाहरू हुन् उनीहरू। उनीहरूमा एउटा देशप्रतिको सचेतता छ, नागरिकहरूप्रतिको जागरुकता छ, के गर्दाखेरि देशको हित हुन्छ र के गर्दाखेरि अहित हुन्छ भन्ने चेतना बोध पनि उनीहरूमा छ। त्यो चेतनाको प्रयोग देशभित्र आएर हुन थाल्यो भने देशका सत्ता सञ्चालकहरू गम्भीर बन्न जरुरी हुन्छ। तपाईहरूको यो रमिते शासन, तपाईहरूले लुटेराहरूलाई संरक्षण गरिरहेको, बिचौलियाहरूलाई संरक्षण गरिरहेको यो आम नेपाली जनताले निहालिरहेका छन्। यो अवस्थालाई तुरुन्त अन्त्य गर्न जरुरी छ। सत्ता सञ्चालकहरूले यदि देशका जनतालाई सुशासनको अनुभूति दिलाउन चाहने हो भनेदेखि यस्ता गतिविधिहरूबाट बाहिर निस्किन जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।